कहिलेकाहीँ अर्डर पेयरमा क्वेसन यसरी पनि सोधेको हुन्छ, जस्तो हामीलाई कन्डिसन एउटा दिएको हुन्छ, जस्तो for y equal to 2x minus 1 हुँदाखेरिको कन्डिसनमा find the missing element for the following order pair भनेको छ। जस्तो मिसिङ एलिमेन्ट भनेको यहाँ के छ त भन्दाखेरि यक्स कम्पोनेन्ट हामीलाई 2 छ, तर why component चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। जस्तो यहाँ तपाईँले हेर्नुभयो भने अब यहाँ कसरी गर्ने भन्दाखेरि जस्तो for y equal to 3x minus 1 छ। अब यक्स कति छ भन्दाखेरि 3 into 2 minus 1, 3 र 2ले मल्टिप्लाई गर्दाखेरि 6 भइहाल्यो, 6 माइनस 1 गर्दाखेरि 5 हुन्छ। अब यहाँ हामीले कति लेख्ने भन्दाखेरि 5 लेख्ने हो। यसरी हामीले मिसिङ भ्यालु चाहिँ फाइन्ड आउट गर्ने हो। अब यहाँ पनि हामीले त्यही अपनाउने हो, y equal to 3x minus 1 हुन्छ। अब यहाँ कति छ भन्दाखेरि 4 छ, 3 इन्टु 4 माइनस 1 भनेको 4 3 12 माइनस 1 भनेको 11 हुन्छ, यसरी हुन्छ। त्यसै गरी भनेको यहाँ माइनस 2 भनेको y equal to 3x minus 1, 3 into minus 2 minus 1 हुन्छ, यो भनेको माइनस 6 माइनस 1 भनेको माइनस 7 हुने भयो, यहाँ माइनस 7 यसरी लेख्ने हो। अब त्यसै गरी भनेको अब हाम्रो के छ त भन्दाखेरि यहाँ के छ त भन्दाखेरि y for y equal to 3x minus 1। अब यहाँ भनेको हाम्रो के छ त भन्दाखेरि y को भ्यालु दिएको छ, हामीले फाइन्ड आउट गर्नुपर्ने भनेको यक्स कम्पोनेन्ट। सो यसमा y को भ्यालु 8 लेख्छु, 3x minus 1। अब यो माइनस 1लाई लेफ्ट साइडतिर लाँदाखेरि 8 plus 1 equal to 3x। अब 3xलाई म लेफ्ट साइडतिर ल्याउँछु, 8 प्लस 1 भनेको 9 भइहाल्यो, यक्स भनेको 9 डिभाइडेड 3 हुन्छ, यो भनेको 3 हुन्छ। अब यो भ्यालु चाहिँ हामी यहाँ लेख्ने हो। अब त्यसै गरी यहाँ पनि के गर्ने भन्दाखेरि y equal to 3x minus 1, y कति छ भन्दाखेरि 2 छ, equal to 3x minus 1। अब यो माइनस 1लाई लेफ्ट साइडतिर लाँदाखेरि 2 plus 1 equal to 3x, 3 equal to 3x। अब यक्स इक्वल टु के हुन्छ भन्दाखेरि 3 by 3 equal to 1 हुन्छ। यो 1 चाहिँ हामीले यहाँ यसरी लेख्ने हो। सो यसरी कहिलेकाहीँ अर्डर पेयरमा भनेको यसरी कुनै कन्डिसन दिएर चाहिँ हामीलाई मिसिङ एलिमेन्टहरू के के हो भनेर चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो त्यस्तो बेलामा चाहिँ हामीले यही तरिका अपनाएर चाहिँ मिसिङ भ्यालु के के रहेछ भन्ने कुरा चाहिँ निकाल्नुपर्ने हुन्छ। Thank you.